पर गएर देखाउँछु म तपाईँहरूलाई। गोयाङको स्टेडियमको भवन एरिया हो। म ढिलो आएछु है। सेतो हेलमेट लाउने चाहिँ पहिलो भयो, दोस्रो, तेस्रो, चौथो। अब खेल दामी दामी पारामा। हामी कहाँनिर आयो? ट्रफिक यहाँनिर हो, ट्रफिक लाइट। अब चाहिँ दामी भएछ एरिया।
पहिला यस्तो बनाएको आउनु नि त, घुम्दै घुम्दै यता आउने।
जङ्गल जङ्गल जस्तो देखिरहेको थियो त म त यो ठाउँलाई त। हजुर, मासुक भनेको त्यता पस्ने ठाउँ हो। यहाँ ब्रेन्ती भनेको चाहिँ स्टप हुने ठाउँ हो यो रोकी। यता पनि ठुल्ठुलो कम्पनी। ल, नयाँ नयाँ भ्लग स्टार्ट गर्दैछु म चाहिँ फेरि यहाँबाट। हेरिदिनु होला। यहाँ चाहिँ के भन्छ यो, मलाई नाम आएन अहिले, म अहिले भन्छु लास्टतिर। यो एकदमै कम्पिटिसनको साथमा यहाँ रेस भइरहेको छ, कुनै रेस, त्यसको चाहिँ भिडियो बनाउनु गइरहेको छु म चाहिँ। अब यतापट्टि ओह्रालो लाग्दैछु, दामी छ मुनि चाहिँ। यतापट्टि पनि गेम हो, दामी रहेछ बच्चाहरूलाई फन पार्क। यहाँ चाहिँ पुरा कम्पिटिसन काम भइरहेको। अलि पर गएर देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ यो पासी गोयाङको स्टेडियमको भवन एरिया हो। चारजनाको पाँचजना रहेछ। अलि तल गएर देखाउँछु म। मैले यस्तो दामी रहेछ, मलाई यो ठाउँ थाहा पनि थिएन, नजिकैको एरियामा। ठोक्कायो, ठोक्काएन रहेछ। Dynamic racing team. आजको मौसम पनि एकदम राम्रो छ है, होइन त? आज मौसम पनि राम्रो छ नि त यिनीहरूको लागि। सकिएछ क्या तिनीहरूको है। फर्स्ट हो है त्यो अगाडि हो सेतो टाउके। ठ्याक्क म ढिलो आएछु है। सेतो हेलमेट लाउने चाहिँ पहिलो भयो, दोस्रो, तेस्रो, चौथो। अब कुन चाहिँ लास्ट चाहिँ कता कता पुग्यो लास्ट? ए त्यहीँ पुग्यो। यहाँनिर चाहिँ विभिन्न खेल दामी दामी पारामा।
के गर्ने खेल त अलि ढिलो आइएछ,
जाउँ जाउँ।
एकछिन
मेरो तारिक 4 बजिसक्यो त है। बाटो
गइहाल्नु र। मजा आएको थियो नि भिडियो हेर्नु, मजा आएको थियो, एकछिन भिडियो बनाऊ भने नि।
4 बजिसक्यो त तपाईँहरूको आएन? 4 बजिसक्यो।
होस् न, के भयो त,
ए ढिलो भयो तपाईँ।
उसले रिसिभ गरिहाल्छ हाम्रो रमेश। ए यो त पुरानै रहेछ है भवन है, कति ठुल्ठुलो भवन बनाएर राखेको छ है। ठाउँ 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 हेर्ने बस, ठाउँ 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 नि बस्यो, फेरि कुदाउँछ नि अब। हामी कहाँनिर आयो?
यो सिग्नल हो, सिग्नल यहाँनिर। यो सिग्नल छैन ठुलो।
ट्राफिक यहाँनिर हो, ट्राफिक लाइट।
तपाईँ यहाँबाट अलिक अगाडि उक्लेर जाने,
हिँड्दै त जाने होला, रुखै लडेछ है।
हिँडेर जानु तपाईँ।
यहाँ आइसक्यो, के को गाडी त अब हिँडेर जाने।
ए कम्पनी उता कम्पनी त अर्को रोड त हो नि तपाईँको जाने। ऊ त्यो चिम्नी यता त हो नि कम्पनी। हामी अब यसै यसै जाने।
फेरि एक राउन्ड कुदाएको भए त हुन्थ्यो, हेर्नु मजा आउँथ्यो।
जाउँ कता जाउँ?
4 मिनट मात्रै हुँदैछ भिडियोले, अलि लामो भयो।
अब हामी यसै यसै जाने ऊ यताबाट।
यताबाट जाँदा नि हुँदैन, ठुलो बाटोबाट
तपाईँ यता जानु, हामी यता जाने।
हाइवे जाने भने माथिबाट जाँदा पनि हुन्छ।
हामी त अब यहाँ सर्टकट जाने, भित्रहरू पर्दैन, यता भित्र जाने।
त्यो अघिको बाटोमा पुग्नु पर्दैन। पानी खानु अलि ल घटाइ।
पानी लिएर आयो के चिसोमा फेरि के खाले बनाउने लिएर आएको यो
मैले फेन्टा मात्रै बोकौँ भनेको, उहाँले अर्को मिठो
मिठो हुन्छ यो भन्नुभयो। अनि म त त्यही मिठो चाहिँ ल्याइदिएको भनेको भरे टङटङ बनाएको।
होइन, मैले त फेन्टा मात्रै बोक्नु भनेको, फेन्टा बोकौँ भनेको। यहाँसम्म लिएर घुमाउनु पर्दा चाहिँ त्यो खेल है।
एक
एकछिन हेरौँ न यो के हो, यो यसको नाम यही रहेछ होइन, डाइनामिक रेसिङ टिम।
बल्ल बल्ल त भनेर त भइहाल्छ।
यो रुख यतिले लडेर थामेर बसेको छ नि, ढलिहाल्छ नि।
त्यो यो त हावामै त छेउछेउ नबस भनेर चाहिँ
धन्न है मान्छे, ऊ त्यो पनि ढल्छ होला कुन बेला, छैन रहेछ नि त नि,
यो त केही न काम रहेछ है त्यो ड्रमले।
बिजोग भएछ।
हावाको बेलामा
एकछिन यहाँ बसेर चिसो खाउँ अनि हेरौँ न, एकछिन कुदाउँछ फेरि।
यो छेउमा त बस्नु हुँदैन। अहिले बल्याङ अस्ति भन्दैको तालमा आइया पनि
ढुङ्ग्रो मात्रै हुँदो रहेछ है भित्र त,
आइया पनि गर्नु पाउँदैन।
खत्तम पो रहेछ त।
यो केही न कामको यो
ओ यो ठाउँ राम्रो रहेछ, म त लु यो त यस्तो छैन भन्ने सोचिरहेको थिएँ नि।
ए कहाँ दामी छ नि उता अझै ठुलो छ नि त, उता पनि छ नि त यो।
ठाउँ पनि ठुलो रहेछ नि त फेरि, अझै यताउतै गइएन है।
तपाईँ झन् कुदाउँ भन्दा नि उता बाँकी छ त।
जाने त यो अहिले बनाएको दामी बनाएको कि
अब चाहिँ दामी भएछ फेरि,
अर्को हप्ता जानु,
पहिला यस्तो बनाएको
जङ्गल जङ्गल जस्तो देखिरहेको थिएँ त म त यो ठाउँलाई त।
अर्को हप्ता आउनु नि त, घुम्दै घुम्दै यता आउने। अर्को हप्ता आउनु नि त, यसो आउनु। हामी यता आइहाल्छु, यसो घुम्दै घुम्दै उता उता घुम्दै।
यहाँ ब्रेन्टी भन्ने चाहिँ स्टप गर्नु। यतापट्टि पनि दामी छ बाटो, चिल बनाएर। हजुर मासुक भनेको त्यता पस्ने ठाउँ हो।
मासु भनेको ए यता जानु हो,
यहाँ ब्रेन्ती भनेको चाहिँ स्टप हुने ठाउँ हो, यो रोकिने भनेको हो। मलेसियन भाषा पनि सिक्नु पऱ्यो नि त होइन। मलेसियन ऊ परबाट गाडी है यस्तो भुइँ
जाउँ अब
गाडी आउँदैछ गाडी,
कताबाट जानु?
हाम्रो त यता हो
त्यहाँ उता
त्यहाँ।
यस्तो राउन्ड लाउनु त।
हाम्रो त अनि यहाँबाट कम्पनी जाने हो उता
त्यहाँनिर चाहिँ एउटा के को ग्राउन्ड छ कि उतापट्टि मान्छे माथि माथि बसेर हेर्ने ठाउँ, त्यहाँ
यहीँ
उता छ कि ठुलो ग्राउन्ड अझै।
मान्छे माथि माथि बसेर हेरिरहेको थियो कि राति।
उता हेरौँ भनेको, उता हेरौँ भनेको यता हिन्किन भन्दाखेरि यता आयो।
यहाँबाट हामी त उता
हामी त्यहाँ अघि उताबाट जानुपर्ने रहेछ है हामी। केही छैन अब यति हेऱ्यो।
अझै एरिया टन्नै छ
यो खेल पनि आज चाहिँ धेरै वर्षपछि हेरेँ मैले, पहिला उहाँ हेरेको थियो।
यहाँ। हुन्छ नि खेल्नु भने त एकतिर बममै हान्ने यति बेला कुदाउन आउँदैन न त दिन्थ्यो होला कति पैसा तिऱ्यो
कता पुर्याइदिन्थ्यो होइन होइन।
कुन कुन चाहिँ माछा तपाईँलाई उता आउनु
फन्नी यहाँ बच्चाहरू कता फन पार्क छ कि
है खुलामा।
होइन। यो मान्छे जङ्गल जङ्गल कुदेको छ।
अहिले कता।
यतातिर सबै कम्पनी एरिया कम्पनी एरिया छ। म चाहिँ अलि वर आइसकेँ मेरो कम्पनी छेउमै, अलिकति परतिर पुगेपछि मेरो कम्पनीमा पुगिहाल्छु। यति नजिकमा के ट्याक्सीमा चढ्नु भनेर नि एक्सर्साइज पनि हुन्छ यसो हल्का हिँडेर हिँड्दै हिँड्दै आइरहेको छु म चाहिँ। पानी पनि पर्नु लागिरहेको छ। साथीहरू दुई भाइ उता जानुभयो, अब चाहिँ यता एकलाई लखर लखर हिँड्दैछु, कता पुगिने हो थाहा छैन भन्ने जस्तै भयो। यो बाटो हो, अझ परतिर कम्पनी चाहिँ ड्युटी गर्ने ठाउँ देख्नु सक्नुहुन्छ। सब यो फ्याक्ट्री कम्पनी फ्याक्ट्रीहरू छन् यो एरियामा चाहिँ। सो मलेसियाको त यस्तो बाटै हो नि, कम्पनी कम्पनी यता पनि ठुल्ठुलो कम्पनी। आज चाहिँ बाहिर हिँडेको पुरा पसिना चुने गरी भयो। आहा, धेरै पछि हिँड्नु नि पर्छ। र मेरो कम्पनी पुग्नु लागिरह्यो, अब परतिर मात्रै आउनु। सबै कम्पनी मात्रै छ एरियामा त, काम गर्ने कम्पनीहरू, हामीले पैसा कमाउने कम्पनीहरू छन्। अब चाहिँ म पुग्नु लागेँ, एउटा घुम्ती घुमेपछि ठ्याक्कै आइहाल्छ कम्पनी। सर सर डेन्जर हुन्छ साथीहरू, डेन्जर हुन्छ मलेसियामा, एक्लै हिँड्नु हुँदैन। र के गर्ने, यसरी हिँड्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ हिँड्दा केही हुँदैन, दिन बिराएर हिँड्दा केही फरक पर्दैन। अब चाहिँ मेरो कम्पनी देख्न थालेँ साथीहरू, गाइजहरू। झन्डै कम्पनी पुर्याइदियो मलाई हावाले उडाएर, ट्रकको के भन्छ कन्टेनरको हावाले।
कन्टेनर ठुलो हो क्या त्यो, 40 फुटे फेरि। अब यो पनि कम्पनी पुग्न लाग्यो साथीहरू। यो भिडियो चाहिँ म यतिर अन्त्य गरिदिन्छु यो भिडियो पनि है साथीहरू। भनिदिनु होला कमेन्टमा। टाइप रिसर्च कम्पनी यस्तो छ। यस्तै कुराहरू प्रस्तुत गरियो आजको भ्लगमा। साथीहरू प्यारे चुप भएर अघि जाँदा टाउको जक्रक थियो, अहिले आउँदा चाहिँ टक्क लाएर म आफैले अलिअलि ह्यान्डसम भएर आयो कि जस्तो लाग्दैछ। त्यसका बाद कपाल काटेकोले गर्दा भनिदिएको मात्रै हो, कहाँ राम्रो हुने है। कपाल काट्ने बित्तिकै मान्छे पल्सा हुनु भने त होइन, हिरो नि जस्तो हिरो जस्तो हुनु भने त लो त भइहाल्छ होइन। कपाल त काटेको काटेको थिएँ नि म त। सबैजनालाई भिडियो हेरेर साथ दिनुभयो यत्रो बेर, धेरै बेर, सबैजनालाई धेरै धेरै धन्यवाद। मलेसियाको बाटोघाटोको हरियो परियो बोट बिरुवाहरू होइन, यस्तै दृश्यहरू देखाउन मैले सकेँ यो भिडियोमा। योभन्दा अरू कुरा केही देखाउन सकिनँ। बाई बाई सबैजनालाई। अब थोरै अगाडिको दृश्य अब कैद बाटोको फेरि पनि बाटो हेर्दा नजिक देखिन्छ यहीँ कति आँखाले, तर हिँड्दै जाँदा कहिले नपुग्ने। यो खै बाटो फराकिलो भएकोले हो कि के हो यस्तो मलेसियामा नजिक देखिन्छ है बाटो आँखाले हेर्दा, तर हिँड्दै जाँदा पुग्न भने निकै बेर निकै समय लाग्ने रहेछ। गाह्रो छ मलाई बाटो। यो पनि कम्पनी चलिरहेछ, साबुन फ्याक्ट्री। कम्पनीहरू धेरै ठुल्ठुलो कम्पनीहरू छ यतातिर, तर मैले ड्युटी गर्ने कम्पनी चाहिँ सानो अनि सजिलो काम गर्ने, ड्युटी गर्नलाई एकदमै सहज खालको। पुरै आइयो ल, मैले ड्युटी गर्ने कम्पनी है ल, बार मात्रै देखिरहेको छु।